मङ्सिर 4 गते हुन गइरहेको निर्वाचनमा प्रदेश सभामा हाम्रो गठबन्धनका तर्फबाट उम्मेदवार श्री किरण भूषण ओलीज्यू, यहाँ उपस्थित हुनुभएका गठबन्धनका सहयात्री दलका विभिन्न तह र तब्कामा रहेर काम गर्नुभएका, केन्द्र, प्रदेश, जिल्लामा रहेर काम गर्नुभएका गठबन्धनका सहयात्री दलका साथीहरू, मङ्सिर 4 गते यो हुन गइरहेको चुनावमा हाम्रो वरिपरि रहनुभएका दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू सबैले ध्यान दिएर सुन्नुहोला। मङ्सिर 4 गते हुन गइरहेको चुनावमा पूर्व चितवनमा दुईवटा महत्त्वपूर्ण कुरामा हामीले ध्यान दिनुपर्नेछ। केले सुरेन्द्र पाण्डेजी अथवा उहाँको समूह र हाम्रो समूहलाई छुट्याउँछ? नम्बर 1, उहाँहरूले राजनीतिमा जुन धारको प्रतिनिधित्व गर्नुहुन्छ त्यसले हामीलाई स्थिरता दिँदैन। पोहोर सालसम्म जुन ओलीजीले संसद भङ्ग गर्ने, संविधानमाथि खेलवाड गर्ने गरिराख्नु भएको छ, यदि त्यो संविधान साँच्चै च्यातिने अवस्था आयो ओलीजीले चाहेअनुसार भने हामी मुलुक 20 वर्ष पछाडि फर्केर जान्छौँ। त्यो भनेको फेरि अस्थिरताको बाटो हो, त्यो भनेको स्थिरता होइन र त्यसले विकासतिर लैजाँदैन। त्यसैले पनि यो गठबन्धन बनेको हो, गठबन्धनको मूल्य त्यहाँनिर छ। दोस्रो, विकासको कुराहरू। सुरेन्द्र पाण्डेजीको नेतृत्वमा विकास भएन, तपाईँहरू सबैले थाहा पाइसक्नु भएको छ। 10-15 वर्षदेखि यही सडकको छेउ हेर्नुहोस्, अरू ठाउँमा गएर हेर्नुहोस्, सडकहरू ठुला भएको छन्, चौडा भएको छन्। हाम्रो सडकहरूको हालत यस्तो छ। पर्यटनमा सौरा पछाडि परेको छ, पर्दै गएको छ। शिक्षामा हामीमा केही पनि आएर नयाँ पूर्वाधार। म आफैले काठमाडौँ विश्वविद्यालयले स्कुल अफ इन्जिनियरिङ बाहिर खोल्ने भनेपछि मैले यहाँ लिएर आएर भण्डारामा देखाएको थिएँ, त्यो एउटा पोसिबिलिटी छ। तर सुरेन्द्र पाण्डेजीको मेहनतले केही पनि नयाँ कुरा आएको छैन शिक्षामा। स्वास्थ्यमा तपाईँको पर्सामा एउटा साधारण हस्पिटल छैन भने नि हुन्छ, केही पऱ्यो भने भरतपुर जानुपर्ने स्थिति छ। टाढीको एउटा अलिकति राम्रो छ हस्पिटल, त्यति हो। त्यही टाढीको हस्पिटल पनि वास्तवमा म मेरा साथीहरू मिलेर गरेको हो, स्विसहरू ल्याएर गरेको चिज हो। पूर्व चितवनको कुनै पनि सुरु भएको राम्रो सडक अन्त्य भएको छैन। 10-15 वर्षको टाइममा चेपाङ मार्ग के को हालत छ? हामीले काङ्ग्रेसको पहिलो सरकार हुँदाखेरि सुरु गऱ्यौँ तटबन्धको राप्ती, त्यो राप्तीको बनाएर भ्याइएन, भ्याइयो। उहाँहरूले त्यसपछि शासन गर्नुभयो, कुन चाहिँ खोलाको तटबन्ध बनाएर भ्याउनु भएको छ? त्यसपछि म उपाध्यक्ष हुँदाखेरि एकैचोटि अहिलेसम्मको सबभन्दा धेरै पैसा पऱ्यो होला कलर खोलाको 23.5 करोड, यो पम्फा खोलामा 5.5 करोड, यो तपाईँहरूको आन्तरिक तटबन्धनमा 2 करोड हालेको छ, च्याकर खोलामा हालेको छ, खगेरी खोलामा हालेको छौँ हामीले। अहिले आएर जनताको जीवन सबभन्दा महत्त्वपूर्ण हो भन्ने फिलिङ भयो हामीलाई। उहाँहरूलाई के भयो? उहाँहरूको पालामा देखाउनु हुने काम भएको के छ? सुरेन्द्र पाण्डेजीले 15 वर्ष यो पूर्व चितवन प्रतिनिधित्व गर्नुपर्ने कारण के छ? हामीहरूको यही कचोटेपन हामीले चुज गर्दै जाने हो भने त हामीलाई जसले पनि लट्याउन सक्छ। म उहाँकै राप्तीमा गएँ, एमालेको गढ गढ भनेको ठाउँमा गएँ, हालत हेर्न जानुहोस् त, राप्ती 5 नम्बरको हालत के छ? कुन सा पक्की रोड छ? 6 नम्बरमा जानुहोस्, कुन सा पक्की रोड छ? तपाईँ हाम्रो भित्रभित्र जानुहोस्। त्यसैले हाम्रो जुन अविकास छ, अविकासको प्रतिनिधित्व सुरेन्द्र पाण्डेजी र उहाँको समूहले गर्यो। उहाँहरू राजनीतिमा नै चरम अवसरवाद प्रतिनिधित्व गर्नुभयो। यहीँ पनि आफ्ना साथीहरूलाई रेटेर बस्नु भएको छ। उहाँहरूको पुनः निर्वाचित हुनुपर्ने कुनै कारण छैन। अब तपाईँहरूलाई विकल्प चाहिएको छ, तर विकल्प के हो? विकल्प तपाईँको सेयर बजारतिर खेलेर आएको यताउता घन्टी बजाउँदै हिँड्ने मान्छेहरू होइन। 2-3 सिटे पार्टीले हामीलाई चाहिएको बल ल्याउन सक्दैन। तपाईँ विवेक सिटको 3 सिट थिएन बागमती प्रदेशमा, गयो के? कुन मन्त्री हुन्छ त्यो? अर्थमन्त्री हुन्छ, ऊर्जा मन्त्री हुन्छ? आफै झगडा गरेर बस्छन् तिनीहरू। के क्षमता छ तिनीहरूको? रविन्द्र मिश्रजी गएर अहिले राजावादी बन्नु भएको छ। यिनीहरूको ब्याकग्राउन्ड के हो? त्यसैले तपाईँहरू त्यसै हाहाहुमा नानीमाया दाल जस्तो अर्को कुनै सेलेक्ट गर्नुतिर नलाग्नुहोस्। आफ्नो अमूल्य मत हो, तपाईँको छोराको नातिको भविष्यको कुरा छ। हामी सुरुङ मार्ग बनाउन लागिरहेको छौँ। मैले गएको बजेटमा यो शक्तिखोर मजुमदारको सुरुङ मार्ग राखेको छु, त्यो म बनाएर छोड्छु। यो रोडमा 2025-26 पनि यसको चौडाइ गर्ने काम सुरु हुनेवाला थिएन। काकडभिट्टाबाट चन्द्रौटासम्म सबैको चौडाइ सुरु हुँदाखेरि नारायणघाट पथलैयाको त्यही पनि गन्धराङसम्मको सडक पश्चिम चितवनकोहरूले बनाएका थिए, यतापट्टिको भागमा मात्रै प्लान थिएन। यो वर्ष मैले विदेशीको पैसा नआए पनि अरूको एडिबी र वर्ल्ड ब्याङ्कले दिएको नभए पनि हामी आफ्नै पैसाले बनाउँ भनेर बजेटमा पारेको छु 2 अरब रुपियाँ। तपाईँले खोजेको के हो? तपाईँहरूले तपाईँको आफ्नो भविष्य ग्याम्बल गर्नु खोज्नुभयो होइन भने यो सानोतिनो पार्टीमा नलाग्नुहोस्। म यही बेल्सीमा पढायो, म बेल्सीमा पनि पढाइमा सधैँ फर्स्ट हुन्थेँ। टाढीमा पढेँ, त्यहाँ पनि मेरो पढाइ राम्रो थियो। अमृत क्याम्पस गएर पढेँ, अमेरिका गएर पढेँ, प्लान गएँ, चाइना गएर पढेँ, फर्केर आएर आफ्नै देशलाई काम गरेको छु, योजना आयोगको लागि काम गरेको छु। तपाईँले खोजेको रूपान्तरण, तपाईँले युवा खोजेको मै हो, तपाईँले खोजेको रूपान्तरण मै हो। र तपाईँहरूले नगरपालिकाहरूमा, यहाँको नगरपालिकाहरूमा त्यो रूपान्तरण पनि सुरु गर्नु भएको छ। तपाईँहरूले एमालेका सबै प्रतिनिधिहरूलाई हटाइदिनु भएन। अब तपाईँहरूले यो जुन परिवर्तन सुरु गर्नु भएको छ, खुट्टा नकमाउनुहोस्। मलाई सेट चाहिएको छ। उहाँले प्रदेशबाट बजेट ल्याउनुहुन्छ, गठबन्धनको प्रतिनिधि हो। मैले केन्द्रबाट ल्याउँछु। भोलि तपाईँले यताउता भोट गर्नुभयो भने मेयरले भन्छ मैले गर्न खोजेको थिएँ, प्रदेशको सांसदले गर्नु दिएन, अथवा अर्कोले भन्दा मैले गर्न खोजेको थिएँ, केन्द्रको सांसदले मलाई रोक्यो। त्यो नगर्नुहोस्। परिवर्तन एउटा सेट लिएर आउनुहोस्, हाम्रो युवा टोलीलाई जिताइदिनुहोस् र 5 वर्षपछि सोध्नु होला के हो कसो हो भनेर। म पार्टीभित्रकै केही असन्तुष्ट साथीहरूलाई भन्छु, राज्यको धर्म के हो? तपाईँहरू शासनको धर्म के हो? महाभारतमा चित्त नबुझे पनि भीष्म किन लड्न गएको थिए? किन द्रोणाचार्य लड्न गएको थिए कौरवको पक्षबाट? किन कृपाचार्य लड्न गएको थिए? किन भागेर हिँडेनन्? किन उता अर्को साइडमा गएनन्? महाभारतमा लडाइँ सुरु हुनुभन्दा अगाडि एकजना मात्रै मान्छेले साइड चेन्ज गरेको थियो, साइड चेन्ज गर्न दिएको थियो, एकजना मात्रै मान्छेले साइड चेन्ज गरेको थियो, त्यो युजुत्सु भन्ने मान्छे थियो। नाम सुन्नु भएको छ कहिले? सुन्नु भएको छैन। साइड चेन्ज नगर्नेको नाम सुन्नु भएको छ तपाईँले? भीष्मको, द्रोणको, कर्णको। राज्यमा के हुन्छ भने तपाईँ पार्टीमा बस्यौँ भने, शासनमा बस्यौँ भने त्यसको धर्म पनि हामी सबैले मान्नुपर्छ। त्यसैले म गाउँ गाउँमा जान्छु, साधारण काङ्ग्रेस कार्यकर्ताहरू, साधारण गठबन्धनका मान्छेहरूले भनेका छन् अहिले परिवर्तन चाहियो, रुख चिन्ह जितेर आऊ भने। तिमीलाई मैले चिने छैन होला, तर तिमीलाई मैले माला लाउँछु, अबिर लाउँछु, फुल लाउँछु, किनकि तिमी परिवर्तनको खोजीमा गएर। रुख चिन्हले हार्यो भने तिनीहरू फेरि अनह्याप्पी हुन्छ। कुना कुनामा आज म मजुई गाउँमा गएँ, मजुई गढ हो अर्को पार्टीको, मैले भने यसपालि तिमीहरूले जित्छौ भन्ने हल्ला छ भनेको छ। आफ्ना साधारण कार्यकर्ताको भावनामाथि कसैले पनि खेलवाड नगरौँ, जिताइदिउँ, यसपालि टिम जिताइदिनुहोस्। हेर्नुहोस्, यसले नै हाम्रो सबैको स्पिरिट आउँछ, सबैले पाउँछौँ। एउटा ठुलो पार्टी भनेको ढुङ्गो हो, देश जस्तै हो पार्टी पनि ढुङ्गो हो। यसको सम्वर्धनको लागि हामी सबैले काम गरौँ। म यति नै भन्छु। धन्यवाद। जय नेपाल, जय गठबन्धन।